Sports World. Brought to you by
Red Bull, the one and only energy drink.
Hello, good evening, नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। आज हामी आइसकेका छौँ, हामी as in Ashish and Alisha, with the show that you very much like. It's Sports World on Radio Kantipur, Radio राष्ट्रको, and you must take a look at our faces.
Yes, my face. Your face as well.
यहाँ अलिसाको आँखा ठुलो ठुलो, मोटो मोटो। हिजो राति सुतेनौ?
So then only 2 hours. 2 hours sleep.
Only 2 hours. I'm sure धेरैजना हाम्रो लिसनरहरू पनि त्यस्तै स्थितिमा हुनुहुन्छ होला, यस्तो आँखा झुप झुप पारेर निन्द्रा लागेर।
Uh-huh. Uh-huh.
But finally we're done with Euros, right?
Yes, we're done with the Euros and a little disappointment by it towards the end, but not to worry. Like अब यसको बारेमा डिटेल हामी बिस्तारै बिस्तारै तपाईँलाई भन्दै जानेछौँ र रेड बुलद्वारा प्रायोजित कार्यक्रम स्पोर्ट्स वर्ल्ड तपाईँ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजीसम्म सुन्न सक्नुहुन्छ।
Yes, आज अलि हाँस्न कम गर्नुपर्छ, नत्र अलिसाले she can just kill me, किनभने France lost unfortunately, but we'll come to that in our next segment.
Unfortunately.
तर first segment, as usual, is the first part of Sports World, जहाँ हामी नेसनल न्युज अपडेट दिन्छौँ स्पोर्ट्ससँग सम्बन्धित। So yes, we'll go to Europe, and युरोपको कुरा गर्नुपर्दा, बेलायतको कुरा गर्नुपर्दा बेलायत भ्रमण गर्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको कुरा गरौँ, जसलाई आइतबार विदाई गरिएको छ।
आइतबार त्रिवी क्रिकेट मैदान कृतिपुरमा बेलायतमा मैत्रीपूर्ण खेल्ने राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गर्दै युवा तथा खेलकुद मन्त्रालयका सहसचिव चुनमणि पौडेलले नेपाली राष्ट्रिय टोलीलाई शुभकामना दिएका थिए। यस्तै नेपाली राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटाले बेलायतसँग दौत्य सम्बन्ध कायम भएको 200 वर्षमा क्रिकेटको मक्का मानिने लर्ड्समा खेल्न पाउनु नेपाली टोलीको लागि एउटा सुनौलो अवसर भएको पनि बताए। राष्ट्रिय टोलीका कप्तान पारस खड्काले पनि यस्तो मौका बारम्बार नआउने बताउँदै नेपाली टोली भाग्यमानी रहेको पनि बताए। अहिलेसम्म आफूहरूले राम्रो गरिरहेको र नेपाली क्रिकेटलाई माथि पुर्याउन बेलायत भ्रमणले थप सहयोग पुग्ने पनि पारसले बताए।
Yes, Lord's, the home of cricket. त्यहाँ खेल्न जुनै पनि क्रिकेट प्लेयरको लागि एकदमै ठुलो कुरा हो। And Nepal is playing against Netherlands. विश्व क्रिकेट लिग च्याम्पियनसिपको खेलको तयारीको क्रममा नेपाली टिम सोमबार बेलायत गइसकेको छ। लर्ड्स मैदानमा खेल्नु अघि नेपालले बेलायतमा नै स्थानीय टिमसँग चार खेल खेल्नेछ र नेपालले विश्वको सबैभन्दा पुरानो क्रिकेट क्लब मेरिबोलोन क्रिकेट क्लब एमसिसीसँग लर्ड्स मैदानमा जुलाई 19मा खेल्नेछ। क्रिकेटको जन्मभूमि मानिने बेलायतको लर्ड्स क्रिकेट मैदानमा खेल्नु हरेक खेलाडीको सपना हुने गर्छ। And these guys are really lucky, Nepali cricket players.
Really lucky.
पुरा हुने भयो सपना। Hopefully they get a win and they put the toppings on the cake.
Yes, exactly. Well, अर्को प्रसङ्गतर्फ लागौँ र थाइल्यान्ड ओपन कराते च्याम्पियनसिपमा सहभागी हुन 13 खेलाडीसहित 20 सदस्यीय नेपाली कराते टोली सोमबार थाइल्यान्डको ब्याङ्कक गएका छन्। अनु अधिकारी र सोनम लामाले 50 केजी, मल्लिका थापा, विजय लामा, सोनम लामा र रोहित बुढाथोकीले 55 केजी, राम तामाङ र लक्ष्मण तामाङले 60 केजी, यसै गरी मुकुन्द्र महर्जनले 67 केजी, रवि महर्जनले 84 केजी माथि, कालीबहादुर घरती मगरले 75 केजी तथा मन्डे काजी श्रेष्ठ र रविन्द्र मानन्दरले एकल कातामा प्रतिस्पर्धा गर्नेछन्। वेल, टोली नेतामा कृष्णबहादुर केसी, व्यवस्थापकमा राकेश श्रेष्ठ, प्रशिक्षकमा दीपक श्रेष्ठ र सन्तबहादुर तामाङ तथा अफिसियलमा कुलबहादुर थापा, रामकृष्ण श्रेष्ठ र काजीमान श्रेष्ठ रहेका छन्। निर्णायकमा सञ्जय रञ्जित रहेका छन्।
टोलीलाई सफलताको शुभकामना दिँदै युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डल र नेपाल कराते महासंघका अध्यक्ष दावा गुरुङले एक कार्यक्रम बीच विदाई गरेका थिए। प्रतियोगिता जुलाई 12देखि 16 तारिकसम्म सञ्चालन हुनेछ। Now from Britain to Thailand to Bangladesh. बङ्गलादेशसँग असार 31 गते र साउन 2 गते हुने भनिएको मैत्रीपूर्ण फुटबल रद्द भएको छ। सो त्यहाँ जाने काम चाहिँ होइन अब, we can't go that. बङ्गलादेशको फुटबल सङ्घले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्र पठाउँदै विशेष परिस्थितिका कारण खेल रद्द गरेको जानकारी दिएको हो। बङ्गलादेशले एक महिनापछि मैत्रीपूर्ण खेल हुन सक्ने सङ्केत पनि गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। असार 31 गते र साउन 2 गते हुने भनिएको मैत्रीपूर्ण खेलका लागि नेपालले तयारी गरी टिम समेत घोषणा गरिसकेको थियो। सुरक्षाका कारण खेल स्थगित भएको हो र बङ्गलादेशमा गएको हप्ता इस्लामिक स्टेट आइएसका लडाकुले बम विस्फोट गराएका थिए। So because of all the security reasons we cannot go there, but hopefully we will win over this terrorist and someday we go to Bangladesh and yeah, get a win.
Yeah, exactly. र अब प्रसङ्ग पत्रकार सूर्यकुमार छेत्री इन्टर मिडिया कपको बारेमा। वेल, पत्रकार स्वर्गीय सूर्य कुमार छेत्री प्रथम राष्ट्रिय अन्तर मिडिया कप फुटसल प्रतियोगिता हुने भएको छ र Goal Post Sports and Training Centre भैँसीपाटीले शनिबार पत्रकार सम्मेलन गरी प्रतियोगिता आयोजना हुने जानकारी गराएका थिए। सेन्टरका प्रबन्धक निर्देशक केशव थापाका अनुसार प्रतियोगिता साउन 10 देखि 12 गतेसम्म फुटसल मैदान भैँसीपाटीमा हुनेछ। नेपाल प्रेस युनियनका सचिव समेत रहेका पत्रकार छेत्रीको 2 महिना अघि ब्रेन ट्युमरका कारण निधन भएको थियो। प्रतियोगितामा प्रथम हुने टिमले 25,000 रुपैयाँ, दोस्रो हुनेले 15,000 रुपैयाँ र तेस्रो हुने टिमले 10,000 रुपैयाँ नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा समावेश हुने टिमले 2,000 रुपैयाँ प्रवेश शुल्क तिर्नुपर्ने थापाले बताए। वेल, प्रवेश फरम खुलिसकेको बताउँदै थापाले खेलकुद पत्रकार मञ्चको त्रिपुरेश्वर स्थित कार्यालय र गोल पोस्टको कार्यालय भैँसेपाटीमा फर्म पाइने बताए।
So if you are a big time futsal player, जानु होला, कम्पिटिसनमा भाग लिनु होला। These little competitions are gonna bring out huge talents in Nepali futsal.
exactly.
Futsal कुरा गर्दाखेरि प्रिमियर फुटसल हुँदैछ इन्डियामा, यहाँ हामी जान पाउँछौँ?
मैले पनि सुनेको थिएँ। हामी हेर्नलाई जान सक्छौँ।
No, I think Nepali futsal खेल्ने खेलाडीहरू पनि खतरा खतरा छन् अहिले।
त्यो त हो, एक्ज्याक्टली।
यस, सो होपफुली यो प्रिमियर फुटसलमा नेपालको टिमले पनि रिप्रेजेन्ट गर्छ होला।
सो
Think about that, we will feature you if you do that.
या गऱ्यो भने चाहिँ will definitely feature.
Yes, अब कुराकानी गरौँ ओलम्पिकमा छनौट भएका आर्चरी खेलाडी जित मोक्तानको। वाइल्ड कार्ड मार्फत रियो ओलम्पिकमा छनौट भएका मनाङ मर्स्याङदीका खेलाडी जित बहादुर मोक्तानले तेस्रो लक्ष्मण कुमार स्मृति राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगितामा 3 स्वर्ण जितेका छन्। जितले रिकर्भ इभेन्टतर्फ व्यक्तिगत, टिम र मिक्समा गरी 3 स्वर्ण हात पारेका हुन्। प्रतियोगिताको पहिलो दिन मिक्समा स्वर्ण जितेका उनले दोस्रो दिन व्यक्तिगतमा हिमालयन आर्चरीका रमेश भट्टचनलाई पछाडि पार्दै स्वर्ण हात पारेका थिए। कास्की आर्चरीका अमृत गुरुङले काँस्य पदक पाए। यस्तै जितले रिकर्भ टिम इभेन्ट्समा ओङ्ग्या गुरुङ र कर्मा गुरुङ सम्मिलित टिमबाट स्वर्ण प्राप्त गरे। हिमालयन आर्चरी क्लबका रमेश भट्टचन, वाङ्गेल गुरुङ र प्रकाश गुरुङको टिम दोस्रो स्थान रहँदै रजतमा चित्त बुझाउन सफल भए। तेस्रो स्थानमा रहेको कास्की आर्चरी क्लबका अमृत गुरुङ, असीम शेरचन र होम बहादुर थापाको टिमले काँस्य पाए। नेपाल आर्चरी सङ्घद्वारा आयोजित प्रतियोगितामा व्यक्तिगततर्फ रिकर्भ महिलामा सेनाकी आइशा तामाङले कास्कीकी रश्मि दर्लामीलाई पछाडि पार्दै स्वर्ण हात पारिन्। सेनाकी ज्ञानु अवालेले काँस्य पाइन्।
स्ट्यान्डर्डतर्फ पुरुषमा मनाङका चित्र हिराचनले स्वयम्भूका कर्मा वाङ्गचुक गुरुङलाई पराजित गर्दै स्वर्ण प्राप्त गरे। तेस्रो स्थानमा सेना प्रेम विक रहे। महिलातर्फ अन्नपूर्ण आर्चरीका रोजिना थापाले स्वर्ण र केसरी आले मगरले रजत पाए। सेनाकी पूजा थापाले काँस्यमा चित्त बुझाइन्। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कभर हलमा भएको प्रतियोगिताको कम्पाउन्ड पुरुषतर्फ डिकी आर्चरीका लक्ष्मण पुन र प्रसादा आचार्यले स्वर्ण र रजत पाए। प्रसादा एकल महिला खेलाडी भएका कारण पुरुषको प्रतिस्पर्धामा सहभागी हुँदै रजत पदक प्राप्त गर्न सफल भएकी हुन्। अन्नपूर्णका किशोर कुमार गुरुङले काँस्य पाए।
स्ट्यान्डर्ड पुरुषको टिम इभेन्ट्समा मनाङका चित्र हिराचन, उर्गी घले र जयबहादुर गुरुङको टिम पहिलो हुँदै स्वर्ण प्राप्त गर्न सफल भयो। दोस्रो स्थानमा बेस्ट आर्चरीका अनिरुद्ध श्रेष्ठ, ग्रीष्मा गुरुङ र पविन्द्र मान सिंह प्रधान र तेस्रो स्थानमा स्वयम्भूका शङ्कर गुरुङ, कर्मा वाङचुक र उर्गेन फुङचोक दोर्जे गुरुङ रहे। दुई दिने खेलमा विजयी खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष एवं नेपाल ओलम्पिक कमिटिका महासचिव लामा टेन्डी शेर्पा, नेपाल ओलम्पिक कमिटिका सदस्य एवं लन टेनिसकी अध्यक्ष ज्योति राणा, नेपाल ओलम्पिक कमिटिका सदस्य एवं नेपाल ट्रायथलन सङ्घका महासचिव नीलेन्द्र राज श्रेष्ठ लगायतले मेडल तथा प्रमाणपत्र प्रदान गरेका थिए। Have you ever tried about playing archery?
No, I really wanted to try this one, archery.
Takes a lot of concentration, eh?
Yeah, exactly.
You've done that. यस्तो ताकेर हान्दाखेरि I'm like kudos to them who do that, it's very difficult skill.
ताकेर फोकस हुनुपर्छ। Yeah, exactly. हामी ट्राई गरौँ, यस्तो आर्चरी सेन्टरहरू पनि छन् नि, so we can go and try some time हुन्छ नि, सम डे लाइक मजाले गएर आर्चरी।
कहिले पनि तिमीले हुन्छ नि कुनै पनि स्पोर्ट खेलेर म चाहिँ यो हुन पायो हुन्थ्यो भन्ने भएको थियो? Apart from badminton, which our listeners, Alisha has won in school level, gold medal थियो होइन?
Oh my God. मलाई फुटबल, मलाई गोल्ड मेडल, या मलाई football, Futsal, I mean त्यस मलाई एकदम खेलाडी नै हुन मन लाग्छ कि त्यो फुटबल खेलेर हुन्छ नि, फुटबल खेलाडी हुन मन छ।
You play futsal as well. By the you play really good futsal. अलिसाले खतरा फुटसल खेल्छ।
Oh, I know that.
पहिल्यै हुन्छ एक्साइटेड भएर क्या बल गुड्या देख्दाखेरि नै।
Okay, I'm always excited for everything.
We might just come back, after this break. हामी कुराकानी गर्नेछौँ युरोको, which makes Alisha really sad. And so many other friends.
I'm really sad. I don't want to do that part today.
Yeah, so many other French fans as well. We'll talk about that. We'll talk about lawn tennis. We'll talk about what else? We'll talk about Messi's case.
Message, yeah.
Yeah, so stay tuned. Next half हामी कुराकानी गर्नेछौँ इन्टरनेसनल स्पोर्ट्स अपडेटको।
Welcome back after that Red Bull break on Radio Kantipur, Radio Rashtrako. The frequencies being 96.1 MHz, 101.8 MHz, Pokhara, Dhangadhi, Nepalgunj र आसपासका क्षेत्रहरूमा अनलाइन सुन्न सक्नुहुन्छ। Log on to radiokantipur.ekantipur.com भने ई कान्तिपुर एप डाउनलोड गरेर पनि हामीले सुन्न सक्नुहुन्छ र सुन्दै हुनुहुन्छ भने यो हो कार्यक्रम Sports World, which is brought to you by Red Bull.
Red
And my name is Ashish. Right here is Alisha. We're talking about Euro 2016 final game.
Euro. Yes, let's start off with the final game of Euro 2016. Well, it was not meant to be for the host nation, France.
Oh,
The stats favored them heavily, didn't they?
it did, but I mean, सबै पोजिसन थियो। It's like 57% against 43. They had more shots attempted, more shots on target, more supporters.
Yeah, obviously being the host nation.
But, yes, and what not, तर फुटबलमा एउटा भनाइ चलेछ, I am sure you know about it. Football is a funny old game, you can't really predict anything about it.
Exactly. Last मिनटसम्म पनि जे पनि हुनसक्छ अनि त्यही भयो हिजो होइन। मलाई त के लागिरहेको थियो भने France gonna win, France gonna win. अब I'm sorry to say Cristiano Ronaldo injured भयो, त्यसपछि 25 मिनटपछि बाहिरिनु पऱ्यो होइन। त्यसपछि चाहिँ अब ल हुन्छ नि, अब क्रिस्टियानो रोनाल्डो नै छैन भनेपछि ल अलिकति हामी चाहिँ के गरौँ न त, फास्ट हुन्छ, अब चाहिँ रमाइलो हुन्छ भनेको, त्यसपछिबाट दशा लायो।
I mean, but you can't really say that. फ्रान्सले जित्यो भन्दा पोर्चुगलले पनि एकदम नराम्रो खेलेको भन्ने थिएन। The tactics was something like that, throughout game, not just for final but throughout the tournament.
एकदमै, yeah.
पोर्चुगलका coach Fernando सान्टोसले यो युरोप प्रतियोगिताको सुरुमा नै के भनेका थिए भने पोर्चुगल यो पटकको उपाधि दावेदार नहोला र सबैभन्दा रोचक फुटबल नखेल्ला, तर पोर्चुगलले सही नतिजा निकाल्नेछ र आखिर त्यही नै भयो। They are the champions. Can't deny that, can you?
Yes, indeed. No, I can't.
Who is the champion of Europe?
Like, Portugal.
Good. आज बिहान भएको थियो खेल स्टेड the फ्रान्समा युरो 2016को फाइनल खेल, जुन खेलमा भिडेका थिए आयोजक राष्ट्र फ्रान्स र पोर्चुगल। फ्रान्स ग्रुप एबाट समूह विजेता हुँदै प्री क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। प्री क्वार्टर फाइनलमा आयरल्यान्डलाई 2-1ले पराजित गर्यो भने क्वार्टर फाइनलमा आइसल्यान्डलाई 5-2ले पराजित गर्यो। सेमी फाइनलमा फ्रान्स भिडेको थियो जर्मनीसँग, जुन खेल एन्टवान ग्रिजम्यानको 2 गोलको मद्दतले फ्रान्सले 2-0ले जितेको थियो।
र उता पोर्चुगलको फाइनलसम्मको यात्रा भने ठिक उल्टो रहेको थियो। समूह एफमा 3 खेलमा 3वटा बराबरी खेली तेस्रो हुँदै पोर्चुगल प्री क्वार्टर फाइनलमा पुग्यो। प्री क्वार्टर फाइनलको एक्स्ट्रा टाइमको दोस्रो हाफमा गोल गर्दै क्रोएसियालाई 1-0ले हरायो। वेल, त्यसपछि क्वार्टर फाइनलमा पोर्चुगल भिडेको थियो पोल्यान्डसँग, जुन खेल पेनाल्टी सुटआउटमा ढकेलिएको थियो र जसलाई पोर्चुगलले 6-4ले जित्यो। सेमी फाइनलमा पोर्चुगलले वेल्सलाई 2-0ले पराजित गर्दै फाइनलसम्मको यात्रा तय गरेको थियो।
75,868 क्षमताको स्टाड डे फ्रान्समा भएको फाइनलमा फ्रान्सलाई घरेलु समर्थन थियो भने Portugal was a bit of an underdog, not just in France but everywhere else. दुवै टोली जितका लागि मैदानमा उत्रिएका थिए। France made a very bright start to the game. उनीहरूले पोजेसन राखेका थिए, मौकाहरू सिर्जना गरे, तर कमी थियो मात्र गोलको।
एक्ज्याक्टली, र गोल हुन पनि लागेको थियो साथी, कहिले कहिले बारमा लाग्छ, कहिले अगाडिको टाउकोले यताउता पुर्याइदिन्छ।
Look at the face.
Oh my God, it was so frustrating.
अनि के पोर्चुगलका 11जना खेलाडी चाहिँ चुप लाएर बस्ने, फ्रान्सले गोल हानोस् भनेर?
No, exactly, मैले भन्न खोजेको होइन, तर या एक्ज्याक्टली, र फ्रान्सका गोलकिपरले पनि कति सट्सहरू चाहिँ विफल पारेका पनि थिए होइन।
That was a superb save by the goalkeeper of Portugal, त्यो एन्टवान ग्रिजमनको हेडरमा। Yes.
र पोर्चुगल भने काउन्टर अट्याकमा खेल्ने रणनीतिका साथ उत्रिएको थियो, जुन रणनीतिले उनीहरूलाई प्रतियोगिताको फाइनलसम्म पुर्याएको थियो। तर पोर्चुगललाई तब झट्का लाग्यो जब उनीहरूको स्टार प्लेयर, चार पटकका फिफा प्लेयर अफ the इयरका विजेता क्रिस्टियानो रोनाल्डो चोटग्रस्त हुन पुगे। डिमिट्री पायटको ट्याकलमा रोनाल्डो घाइते भएका थिए।
And Dimitri Payet came out and said, okay, that was not intentional, which is very nice gesture to see in football.
Yeah.
र रोनाल्डो वान्टेड टु रिटर्न है, उनी खेल्न फर्किन चाहन्थे तर सकेनन् र खेलको 25 मिनट खेलिसकेपछि खेलबाट बाहिरिन पर्यो। I was really sad when that happened, not because I am a huge Ronaldo fan, but because when there is a final game, त्यो सबै कुरा होस् जस्तो लाग्छ क्या मलाई।
Yeah, exactly.
You want star players to play and you don't want to miss out on them, होइन?
Yeah.
But still, so the general pattern of the game was like France dominated the game, तर पछि बिस्तारै पोर्चुगल पनि खेलमा फर्केको भान हुन थाल्यो र यही कारण के पनि हुन सक्छ भने फ्रान्सका खेलाडीहरूमा थकान देखिन्थ्यो।
Well, anyways, let's fast forward to the injury time. 90 मिनटको खेलको इन्जुरी टाइममा सब्सटिट्युसनमा आएका थिए एन्ड्रे पियर जिनाकले फ्रान्सलाई जिताइ नै सकेका थिए, only if his shot had not come off the post. This was I was talking about.
तिम्रो expression के थियो Alisha?
This is what exactly I was talking about. म के के भयो, के के भयो त्यतिखेर अब भन्नै मिलेन,
या मी टु, म पनि थिएँ होइन, लाइक ओ भनेर टाउकोमा हात भएको थियो।
एकछिन म्युट भयो।
Anyways, the substitution did win the game, but it was a Portugal actually. फ्रान्सले जिग्नाकलाई मैदानमा ल्याउँदा पोर्चुगलले पनि रेनाटो सान्चेसको स्थानमा एडरलाई ल्याएको थियो। उनै एडरले एक्स्ट्रा टाइमको दोस्रो हाफमा सुन्दर गोल गर्दै पोर्चुगललाई युरो जिताएका हुन्।
Well, जितसँगै पोर्चुगलले 12 वर्ष अघि भएको फाइनल खेलमा ग्रिससँगको हारलाई सच्याएको छ and I have to give the credit where the credit is due. Portugal deserved it.
Say it with a bright face. Come on, like.
Okay, Portugal deserved it.
Congratulations all the Portuguese fans and to Cristiano Ronaldo as well.
Yeah, congratulations. अनि त्यसपछि congratulations to France as well, like host nation, अनि यति राम्रो खेल्यो जुन वर्ल्ड कपमा पहिला राम्रोसँग पर्फर्मेन्स दिन सकेको थिएन फ्रान्सले, अब they back होइन, they finally back and they challenged a lot.
Yeah. Yes. They are back. They are certainly back.
Yeah.
Yeah, they are certainly back and a force to reckon with. Anyways, व्यक्तिगत पुरस्कारतर्फ जाउँ। युरो 2016 को गोल्डन बुट जितेका छन् फ्रान्सका खेलाडी एन्टवान ग्रिजमनले। उनले प्रतियोगिताभरि 6 गोल गरेका थिए। सिल्भर बुट जिते रोनाल्डोले, जसले प्रतियोगिताभरि 3 गोल र 3 असिस्ट गरेका थिए भने ब्रोन्ज बुट जिते फ्रेन्च खेलाडी ओलिभियर जिरुले। उनले प्रतियोगिताभरि 3 गोल र 2 असिस्ट गरेका थिए। For this Dimitri Payet was also there, but पायटले चाहिँ जिरोभन्दा 50 मिनट धेरै खेलेको कारणले जिरोले ब्रोन्ज बुट जितेका थिए।
Okay, thank you for the information that I didn't know about. Well, पोर्चुगलका midfielder Renato Sanches Euro Cup 2016का युवा खेलाडी घोषित भएका छन्। सन् 1994को जनवरी 1 पछि जन्मिएका सबै खेलाडी यङ प्लेयर अफ the टुर्नामेन्टका अवार्डका लागि खुल्ला थिए। युएफाको प्राविधिक अनुगमनकर्ताले पोर्चुगलका स्यान्चेजलाई युवा खेलाडीको रूपमा चयन गरेका हुन्। 18 वर्ष 328 दिनका स्यान्चेजले पोल्यान्डसँगको सेमिफाइनलमा सुन्दर गोल गरेका थिए।
So we go to the part where we see how much money Portuguese team made. Euro कपको उपाधि जितेको पोर्चुगलले उपाधि सँगसँगै एकदमै मोटो रकम पनि हात पारेको छ। युरोकपको आयोजक युरोपेली फुटबल महासङ्घ युएफएले 30 करोड 10 लाख युरो अर्थात् 35 अर्ब 39 करोड 86 लाख नेपाली रुपियाँ बराबरको पुरस्कार रकम छुट्याएको छ and that has been grabbed by Portugal.
मालामाल भएछ पोर्चुगललाई। युएफाले घोषणा गरे अनुसार पोर्चुगलले 2 करोड 55 लाख युरो अर्थात् 2 अरब 99 करोड 88 लाख 80 हजार रुपियाँ पुरस्कार पाएको छ। 4 वर्ष अघिको युरो कप जित्ने स्पेनले 2 करोड 30 लाख युरो हात पारेको थियो।
Now that's pretty little money compared to what Portugal have won. त्यस्तै युएफाले तयारी खर्च 80 लाख पाउन्ड, उपाधि जितेकोमा 80 लाख पाउन्ड, सेमी फाइनल पुगेकोमा 40 लाख पाउन्ड, क्वार्टर फाइनल पुगेकोमा 25 लाख पाउन्ड, प्री क्वार्टर फाइनल पुगेकोमा 15 लाख पाउन्ड, समूह चरणको खेल जितेकोमा 10 लाख पाउन्ड र बराबरी गरेकोमा 5 लाख पाउन्ड दिने घोषणा गरेको थियो। युएफएले युरो कपमा सहभागी सबै टिमलाई 80 लाख पाउन्ड अर्थात् 94 करोड 8 लाख 26 हजार नेपाली रुपियाँ बराबरको तयारी खर्च दिएको थियो। त्यो रकम सहभागी सबै 24 टिमले पाइसकेका छन्। यो पुरस्कार रकम सम्बन्धित देशको फुटबल सङ्घको खातामा जानेछ। सम्बन्धित देशको फुटबल सङ्घले नै खेलाडीलाई तलब भत्ता तथा बोनस दिनेछन्। So yes, that is the structure of who's gonna get how much money. Now we move on to another world-class player.
Well, it was Ronaldo in adversity yesterday, which eventually turned into jubilation. Messi is in adversity too, and it is because of his tax fraud case.
Yes, which is sad, eh?
एकदम दुःख लाग्यो मलाई त्यो पढ्दाखेरि।
Exactly, like हुन्छ नि, उसलाई थाहा पनि थिएन। He's concentrated about football only and he has to face that after he's lost another final in Copa America.
Football. Exactly, Copa America.
Anyway, स्पेनको एक अदालतले अर्जेन्टिनी फुटबल स्ट्राइकर लियोनल मेसीलाई 21 महिनाको जेल सजाय सुनाएको छ। स्पेनिस फुटबल क्लब बार्सिलोनाका स्ट्राइकर मेसीलाई कर छलेको आरोपमा अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएको बीबीसीले जनाएको छ। अदालतले उनका बाबु होर्गे मेसीलाई पनि 21 महिनाको जेल सजाय सुनाएको छ। मेसीले सन् 2007देखि 2009सम्ममा स्पेनमा फोटो बेचेर कमाएको 46 लाख अमेरिकी डलर उनका बाबुले कर छलेर कर नलाग्ने देश उरुग्वे र बेल्जियममा प्रयोग गरेको आरोपमा उनीहरूलाई दोषी ठहर गरिएको हो।
बार्सिलोनाको अदालतले सुनाएको सजायलाई चुनौती दिन मेस्सीका बाबु छोरा त्यहाँको सर्वोच्च अदालतमा जान सक्नेछन्। त्यसैले यो मुद्दा सर्वोच्चबाट फैसला नहुँदासम्म उनीहरूले जेल बस्नुपर्ने छैन। साथै स्पेनको कानुन अनुसार 2 वर्षभन्दा कम जेल सजाय पाउने व्यक्तिले परीक्षणकाल जेल बाहिर नै नियन्त्रणमा बसेर पनि सजाय कट्टा गर्न सक्छन्। अर्जेन्टिनी राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरिसकेका मेस्सीले भने आफ्नो आर्थिक गतिविधिबारे आफूलाई कुनै जानकारी नभएको बताउँदै आएका छन्।
Exactly. So they are going to appeal against the ruling, but there are rumors कि मेसीले अब स्पेनिस लिग छोड्नेछन् and he's gonna go to another league. So where would you want to see Messi if he is gonna play for another league?
Premier League त्यो पनि आर्सनलमा।
Arsenal होला अब त्यही पनि।
No, either Arsenal or could be Manchester United ल।
I don't think he'll come to Manchester United.
But Arsenal
I don't know why, किनभने Pep Guardiola is in Manchester City. He might just Go to Manchester City.
go to Okay.
आयो भने that is.
आयो भने।
But I would hate to see Messi go to Manchester City. No way.
Oh, Arsenal आओस् त्यसो भए। हामी phone गरेर भनौँ।
Why not Tottenham? Why not Tottenham? Why not Chelsea?
No.
Actually, Chelsea have started talking about that.
Really? Okay.
Chelsea चाहिँ मेसीलाई किन्ने रुमर्सहरू सुरु भएको छ, but then I don't know what the price is gonna be. If Paul Pogba is gonna cost you 100 million pounds, Messi is gonna cost you fortunes.
100 million. Oh my God. Fortunes, exactly. Well, अब फुटबलको प्रसङ्गलाई साइडमा हालेर विम्बल्डनको कुरा गरौँ। विश्व नम्बर 1 सेरेना विलियम्सले महिलातर्फ विम्बल्डन टेनिसको उपाधि जितेकी छिन्। अमेरिकी सेरेनाले चौथो वरियताकी एन्जोली खाराबालाई हराएर सातौं पटक विम्बल्डन टेनिसको उपाधि जितेकी हुन्। यो सँगै 34 वर्षकी सेरेनाले अहिलेसम्म 22वटा ग्रान्ड स्ल्याम उपाधि जितेकी छिन्। उनले स्टेफी ग्राफको कीर्तिमानसँगै बराबरी गरेकी छिन्। ग्राफले पनि 22वटा मुख्य उपाधि जितेकी थिइन्।
सेरेनाले एन्जेलीलाई 7-5 र 6-3 को सेटमा हराएकी हुन्। गएको जनवरीमा भएको अस्ट्रेलियन ओपनको फाइनलमा भने एन्जेलीले सेरेनालाई हराएका थिइन्। यस्तै पुरुषतर्फ भने विश्व नम्बर 2 इङ्ग्लिस खेलाडी एन्डी मरीले माइलो राउनिचलाई सेन्टर कोर्टमा 6-4, 7-6, 7-6ले हराउँदै विम्बल्डनको उपाधि जितेका छन् पुरुषतर्फ। So yeah, with that, all in all, we wrap up Sports World right here.
Yes. Yes, indeed. र अर्को हप्ता फेरि पनि इन्टरनेसनल र नेसनल स्पोर्ट्स अपडेटको साथमा अलिसा र आशिष दुवैजना उपस्थित हुनेछौँ। आज हामी अलिकति थकित साउन्ड गर्दैछौँ होइन, र डिसपोइन्टेड पनि छौँ।
Yeah.
That's why मलाई अलिकति दुःख पनि लागिरहेछ।
डिसपोइन्टेड छौ होइन, तिमी छौ, म छैन। But again then if you are disappointed that you missed our episodes previously, तपाईँले गएर radiokantipur.ekantipur.com मा स्पोर्ट्स वर्ल्डमा गएर हाम्रो आर्काइभ पनि सुन्न सक्नुहुन्छ। Do that and give us feedback as well.
Exactly.
We'll be back again next week from 6 PM till 6:30 PM. Until then, we are gonna take a leave. Bye bye.